यस समाजमा योगदान दिनुहुने विशिष्ट व्यक्तित्वहरू जसले समाज निर्माण गर्नको लागि दिनरात मेहनत गरिरहनु भएको छ, हो त्यस्ता व्यक्तित्वहरू आजको हामी यस कार्यक्रममा लिएर आइसकेको छौँ। र हामी माझमा यतिखेर हुनुहुन्छ हेनेरी कारका म्यानेजिङ डिरेक्टर श्याम सापकोटा, त्यस्तै हामी माझमा हुनुहुन्छ तपाईँका बजारको फाउन्डर मिस्टर सुशील सङ्ग्रौला।
नमस्कार,
नमस्कार,
कार्यक्रममा तपाईँहरू दुवैलाई स्वागत गर्न चाहन्छु।
thank you.
धन्यवाद।
कार्यक्रमको सुरुवात श्याम सापकोटा सरबाट गर्न चाहन्छु। श्याम सर, नेपालमा अटोमोबाइल कति इम्पोर्ट भइरहेछ र कति सेल्स भइरहेछ जुन तपाईँ इलेक्ट्रिक भेहिकलमा काम गर्दै हुनुहुन्छ?
अटोमोबिलको यस्तो छ, अब तपाईँको विगतको समयमा त निकै राम्रो चाहिँ तपाईँको यसको मार्केट रहिरहेको थियो। अहिले चाहिँ तपाईँको अलिकति यो चाहिँ लास्ट 2 इयर्सदेखि चाहिँ अलिकति यो चाहिँ कम इम्पोर्ट भइरहेछ र कम सेल्स पनि, अलिकति मार्केट नै अलिकति डाउन साइजिङ भइरहेछ, अलिकति कम भइरहेछ देशको आर्थिक स्थितिले गर्दाखेरि पनि। र अहिलेसम्मको करिब करिब डेटा हेर्दाखेरि फोर विलरमा चाहिँ मैले अलिकति भन्न सक्छु, पेसेन्जर कारमा अराउन्ड 6500, 6500 जस्तो चाहिँ इम्पोर्ट भएको छ।
ओके
त्यसमा पनि तपाईँको अलमोस्ट 80% चाहिँ तपाईँको इभी कारहरू रहेका छन् भने बाँकी चाहिँ 20% अराउन्ड चाहिँ पेट्रोलियम र डिजल कारहरू रहेका छन्।
ओके, इलेक्ट्रिक भेहिकलको बारेमा नेपाली जनताले किन्नु पर्यो भने कस्तो कारलाई चाहिँ राम्रो कार मानिन्छ, यसका ब्याट्रीका कुरा, वारेन्टीका कुरा र क्वालिटीका कुरालाई तपाईँ कसरी सजेस्ट गर्नुहुन्छ?
कार किन्दाखेरि अब ध्यान पुर्याउनु पर्ने धेरै कुराहरू छन्, तर ध्यान पुर्याउने कुराहरू मध्ये पनि तपाईँको विशेष गरी चाहिँ तपाईँको रिक्वायरमेन्ट के हो, कस्तो खाले चाहिँ युजको लागि तपाईँले चाहिँ कार किन्न खोज्नु भएको हो, त्यो युजलाई चाहिँ हामीले चाहिँ पहिलो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तो पेट्रोल कार किन्दाखेरि चाहिँ सबै कुरा चाहिँ गर्नको लागि किनिन्थ्यो भने इभी कार चाहिँ अलिकति फरक छ। तपाईँले चाहिँ लङ ट्राभल गर्नको लागि युज गर्न खोज्नु भयो अथवा डेली घर अफिस गर्नको लागि र डेली युजको लागि सर्टेन सिटीको लागि युज गर्न खोज्नु भयो, त्यसमा डिपेन्ड गर्छ। तपाईँलाई होइन लङ डिस्टेन्स ट्राभल गर्नुपर्छ, धेरै ट्राभल गर्नुपर्छ भने तपाईँले ठुलो ब्याट्री भएको होइन, धेरै ग्राउन्ड क्लियरेन्स भएको र सामान पनि धेरै अट्ने त्यस्तो खाले तपाईँको गाडी लिनु पऱ्यो भने तपाईँले चाहिँ होइन घर अफिस मात्रै गर्छु भन्यो भने तपाईँलाई चाहिँ अलमोस्ट 150 to 200 किलोमिटरको रेन्ज भएको अथवा त्योभन्दा कम भए पनि पुग्छ खासमा चाहिँ, र सस्तो।
ओके, ब्याट्रीको क्वालिटीलाई कसरी मापन गर्न सकिन्छ हाम्रो ग्राहकहरू जसले किन्न चाहनुभयो भने कुन ब्याट्री चाहिँ क्वालिटीको ब्याट्री भनेर चिन्ने?
यस्तो छ, अब ब्याट्रीको क्वालिटीलाई नै चाहिँ मापन गर्ने भनेर नेपालमा चाहिँ त्यस्तो सिस्टम केही छैन। नेपालमा चाहिँ त्यसको क्वालिटी अस्योरेन्सको त्यस्तो किन केही पनि छैन, किन भन्दाखेरि नेपाल त्यसको प्रड्युसर होइन, म्यानुफ्याक्चरर होइन। तर तपाईँको अन्तर्राष्ट्रिय स्तरमा इन्टरनेसनल स्ट्यान्डर्डहरू छन्, इन्टरनेसनल कम्पनीजहरू छन् जसका चाहिँ ब्याट्रीहरू चाहिँ प्रुभन छन्, जस्तो सिएटिएल ब्याट्री छ होइन, बिवाइडीका ब्याट्रीहरू छन्, त्यस्तै गरी अरू अरू पनि म्यानुफ्याक्चररहरू छन् जो चाहिँ धेरै राम्रो ब्याट्री म्यानुफ्याक्चरिङमा उनीहरूले चाहिँ त्यो दक्षता हासिल गरेका छन् र उनीहरूको ब्याट्रीहरू राम्रो भनेर प्रुभ भइरहेछन्।
ओके
र त्यस्तो ब्याट्रीहरू अभियसली तपाईँको नर्मल डोमेस्टिक सेल्स जुन चाइनामा अथवा अरू कन्ट्रीहरूमा डोमेस्टिकको लागि युज हुन्छ त्योभन्दा चाहिँ एक्सपोर्ट क्वालिटीको स्ट्यान्डर्ड क्वालिटीको नै चाहिँ त्यो मेन्टेन गरेको हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नर्मल्ली ब्याट्रीको म्यानुफ्याक्चरर अथवा तपाईँको ब्रान्ड अथवा गाडीको ब्रान्ड मात्रै भन्दा पनि तपाईँको चाहिँ कम्पनीले दिने वारेन्टी र तपाईँको त्यसको चार्जिङ साइकल, विशेष गरी चाहिँ ब्याट्रीमा इभीको ब्याट्रीमा के हुन्छ, चार्जिङ साइकलमा त्यो चाहिँ ब्याट्री डिपेन्ड हुने भएर चाहिँ म्यानुफ्याक्चररले बनाउँदाखेरि चाहिँ त्यो कति चार्जिङ साइकल दिएको छ त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ डिलरहरूलाई अथवा तपाईँको जसले चाहिँ गाडी बेचिरहेछ उहाँहरूलाई सोधेर त्यो इन्फर्मेसन लिनुभयो भने पनि त्यो पनि पर्याप्त हुन्छ।
ओके, म हाम्रो तपाईँको बजारका फाउन्डरसँग फेरि केही कुराकानी गर्न गइरहेको छु। अटोमोबाइल र तपाईँको बजार बिचको कनेक्सन के हो?
तपाईँको बजार नेपालमा सुन्दाखेरि यो नयाँ कन्सेप्टको बीजारोपण गर्नलाई जन्मेको कम्पनी हो, जहाँ चाहिँ मार्केटमा तपाईँले जति पनि टु विलर कम्पनी विशेषमा अहिले हामी भूमिका खेलिरहेछौँ, जहाँ चाहिँ मार्केटमा लगभग लगभग जति पनि ब्रान्ड भेटिन्छन् त्यसको 90% डिल हामी गर्छौँ।
ओके
तपाईँको बजारले के गर्छ भन्दाखेरि तपाईँको बजार चाहिँ एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ तपाईँले सबै किसिमका बाइक र सबै किसिमका ब्रान्डका गाडीहरू भेट्नुहुन्छ।
ओके
र यसको युएसपी गाडी भेट्नु ठुलो कुरा होइन, गाडी जहाँ पनि भेटिन्छ, तपाईँको चोकै पछिको सोरुममा पनि भेटिन्छ। र हामीले आफूले आफूलाई फरक कहाँ गरेका छौँ भने फाइनेन्सिङ एस्पेक्टमा, जहाँ चाहिँ तपाईँलाई कुनै पनि टु विलर आजको दिनमा हजुरले लिँदाखेरि हजुरलाई एउटा घरवाला मान्छे चाहिन्छ।
ओके।
फाइनेन्सिङको एस्पेक्टमा कुरा गर्दाखेरि तपाईँको लाल पूर्जाको कपी, बत्तीको बिल अनि एउटा ग्यारेन्टर, त्यो नभइकन कुनै पनि गाडी आजको दिनमा फाइनेन्स हुँदैन। त्यो चिजलाई चाहिँ तपाईँको बजारले सर्ट आउट गरेको छ।
तपाईँको बजार फाइनेन्स कम्पनी हो र यो त किन्ने बेच्ने कम्पनीले फाइनेन्स गर्न पाउँछ?
एक्ज्याक्टली, हामी एकदम तपाईँले सही क्वेसन सोध्नुभयो, यसको म तपाईँलाई प्रोपर एन्सर पनि दिन्छु।
तपाईँले गलत गर्दै त हुनुहुन्न कतै?
तपाईँको बजार हामीले दर्तै गर्दै गर्दाखेरि यो उद्देश्यका साथ दर्ता गरेका छौँ कि हामी गाडी बेच्छौँ अनलाइन अफलाइन दुइटै प्लेटफर्मबाट, र त्यसको फाइनेन्सिङ जुन एस्पेक्ट छ त्यसमा एउटा सहजकर्ताको भूमिका गर्छौँ। जस्तै कि हामी नहुँदाको अवस्था र हामी हुँदाको अवस्थामा यदि हजुरले कुनै पनि कम्पनी या आम उपभोक्ताको कुरा गर्नुहुन्छ भने त्यो धेरै फरक पाउनु भएको छ। सायद हामी नहुँदाखेरि एउटा ग्यारेन्टर नभएको एउटा स्टुडेन्टले काठमाडौँमा आज बाइक किन्न पाउँदैन थियो। आज काठमाडौँमा घर नभएको मान्छेले एउटा स्कुटर चाहना गर्दाखेरि नपाउने अवस्था थियो। त्यो आज हाम्रो सहजकर्ताको कारणले चाहिँ अहिले त्यो उद्देश्य पुरा भएको छ।
तपाईँ आउनुभन्दा अगाडि हाम्रो टिमले एउटा रिसर्च पनि गर्नुभएको थियो।
हजुर
तपाईँ मन लाग्दो इन्ट्रेस्ट लिनुहुन्छ अरे, सर्भिस चार्ज ग्राहकहरूसँग लिइरहनु भएको छ अरे, के तपाईँ ग्राहकलाई लुट्नको लागि खोलिरहनु भएको तपाईँको बजार?
हजुर हजुर, दुईवटा कुरा। तपाईँको एउटा तपाईँको सर्भिस कहाँ निड छ एउटा कुरा। सर्भिस चाहिएकै छैन भने अहिले पनि मार्केटमा तपाईँको सयौँ दुई सयौँ तपाईँको सोरुमहरू छन्, फाइनेन्स कम्पनीहरू छन्, जहाँ चाहिँ कस्टमरले आफ्नो कन्भिनियन्स अनुसार बाइकहरू स्कुटरहरू फाइनेन्स गरिरहनु भएको छ। आजको दिनमा तपाईँको बजार 2 वर्ष अगाडि आजको दिनसम्म आउँदाखेरि हाम्रो अफिसमा तपाईँको एप्लिकेसनको चाङ लाग्नुको कारण के हो पहिला त्यो बुझ्नु पर्यो एउटा कुरा। र अर्को कुरा हजुरले भन्नु खोज्नु भएको जुन इन्ट्रेस्ट,
तपाईँसँग एप्रुभल छ नेपाल सरकारसँग तपाईँले फाइनेन्स गर्न पाउने भनेर?
हजुरलाई अघि मैले भनिहालेँ हामी सहजकर्ता हौँ।
ओके
सहजकर्ता माने इन्टरनल एस्पेक्ट छ हाम्रो, तर हामी आफै एनआरबीमा दर्ता कम्पनी होइन।
ओके। तर मेरो क्वेसनको एन्सर आएन नि। तपाईँले लिने इन्ट्रेस्टको कुरा, तपाईँले लिने सर्भिस चार्जको कुरा तपाईँले कसरी लिइरहनु भएको छ?
त्यही हजुरलाई मैले भन्दै हजुर, हामीले राष्ट्र ब्याङ्कले जुन गाइड गर्नुभएको छ माने 18% भन्दा माथि ब्याज लिन पाइँदैन, त्योभन्दा मुनि ब्याज लिइरहेछौँ। त्यो राष्ट्र
त्यो तपाईँले लिइरहनु भएको छ कि कुनै ब्याङ्कको थ्रुबाट त्यो ब्याङ्कले लिइरहेछ?
हाम्रो सहपाठी जो छ पछाडि उहाँले लिनुहुन्छ, त्यो भनेको कमर्सियल ब्याङ्क हो।
ओके
जहाँ चाहिँ आजको दिनको कुरा गर्नुहुन्छ भने तपाईँले हामीसँग दुईवटा तिनवटा अप्सनमा काम गर्न सक्नुहुन्छ। एउटा ब्याजै नलाग्ने स्किममा पनि हामी काम गरिरहेछौँ, हामीले आम उपभोक्तालाई त्यो ब्याजै नलाग्ने स्किम पनि चलाइरहेछौँ। यो सिजन अनुसार हुन्छ। कुनै समय हामीले 15% ब्याज लगाइरहेछौँ, कुनै पर्सेन्ट हामीले 7-8% पनि लगाइरहेछौँ, कुनै कुनै समय हामीलाई स्टक आउट गर्नु छ 5% पनि लगाइरहेको हुन्छौँ। भनेपछि it depends कम्पनीले कुन स्किम कतिखेर मार्केटमा रेगुलेट गर्छ भन्ने कुरा हो। र यो कुरा चाहिँ कतै पनि साँचो होइन कि हामीले मार्केटमा एनआरबी गाइडलाइन्सभन्दा माथि ब्याज लिइरहेछौँ भनेर।
ओके, फेरि तपाईँ बाटोमा आउँछु। अहिले म हाम्रो श्याम सरलाई एउटा क्वेसन गरिहालेँ। क्रस बोर्डरको समस्या के छ? नेपालबाट एलसी खोलेर बाहिर पठाउँदै गर्दा, बाहिरबाट इम्पोर्ट गर्दै गर्दा के के च्यालेन्जिङहरू तपाईँले भोगिरहनु भएको छ?
बेसिकली त्यस्तो धेरै च्यालेन्जेस त छैन, तर कहिलेकाहीँ तपाईँको हाम्रो अब जस्तो कस्तो हुन्छ भने बाई सी आउँदाखेरि अथवा बाई रोड आउँदाखेरि हाम्रो 3-4वटा नाकाहरू छन्। बाई सी आउँदाखेरि वीरगन्ज राउन्डबाट आउने भयो भने बाई रोड आउँदाखेरि केरुङ तपाईँको तातोपानी नाका आउने भयो। यो मौसमको खराबीले गर्दाखेरि बाटोहरू प्रब्लम हुने त्यो प्रब्लमहरू छन्। कहिलेकाहीँ भन्सार बन्द भइदिने, पहिरो गएर भन्सार बन्द भइदिने त्यो प्रब्लमहरू छन्। टाइमिङका प्रब्लमहरू छन्। एउटा चाहिँ हाम्रो सीमा जोडिएको चाइनाबाट गाडी ल्याउनको लागि केही नभए पनि मिनिमम पनि 45 दिन जस्तो वेट गर्नुपर्ने, उहाँबाट डेलिभरी भइसकेपछि पनि 45 दिन जस्तो वेट गर्नुपर्ने, त्यो टाइमको प्रब्लमहरू छन्। त्यो बाहेक अरू त त्यस्तो च्यालेन्जेस त्यति धेरै छैन।
तपाईँहरूले इम्पोर्ट गर्दै गर्दा रेट त मन लाग्दै राख्नु भएको छ भन्ने आम ग्राहकको गुनासो छ, के हो सत्य हो?
होइन, मन लाग्दी मन लाग्दी भन्ने त नहोला।
तपाईँहरूले नेपालमा लुट मचाइरहनु भएको छ?
मन लाग्दी हुँदाखेरि चाहिँ गभर्मेन्ट रेगुलेसन पनि छन् होइन।
नत्र इलेक्ट्रिक कार अथवा इलेक्ट्रिक स्कुटरको रेट यति महँगो किन हुन्छ? के कारण छ त्यसमा पेट्रोलभन्दा पनि महँगो हुनुको?
इलेक्ट्रिक अब हेर्नुहोस्, अब तपाईँले इन्टरनेसनल मार्केटमा प्राइस रेट हेर्नुभयो भने डेफिनेटली एउटा चाहिँ विद्युतीय सवारी र तपाईँको पेट्रोल सवारीको एक त लागत कस्ट नै उहाँको कस्ट नै महँगो सस्तो हुन्छ।
नेपालमा आउँदै गर्दाखेरि तपाईँको ट्याक्स पनि त सरकारले तपाईँलाई छुट दिनुभएको छ नि त, अनि ट्याक्स छुट हुँदा हुँदै पनि किन महँगो छ?
छुट, धेरै छुट छ, धेरै छुट छ।
यो त लुट होइन सरासर।
यो यस्तो छ, इम्पोर्ट कस्ट तपाईँले हेर्न सक्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय बजारमा मार्केटमा कति प्राइसमा चाहिँ त्यो सेल भइरहेछ होइन, त्यसमा चाहिँ ट्याक्स लगाउँदाखेरि अथवा हाम्रो इम्पोर्ट ड्युटी तिर्दाखेरि र तपाईँको त्यसमा ट्रान्सपोर्टेसन फ्रेटका कस्टहरू पनि छन्। एउटा गाडी ल्याउनलाई झन्डै तपाईँको फ्रेट नै 2 लाख रुपियाँ जस्तो चाहिँ हामीले तिर्नुपर्ने हुन्छ होइन।
ओके।
अनि त्यसपछि ड्युटीका कस्टहरूका कुराहरू छन्, त्यो एडमिनिस्ट्रेटिभ कस्टहरू छन्। त्यसले गर्दाखेरि त्यो डेफिनेटली त्यो महँगो जस्तो देखिन्छ।
नेपाल सरकारको गाइडलाइन अन्तर्गत 20% भन्दा बेसी मार्जिन लिन नपाउने भन्ने
20% मार्जिन लिएर त गाडी बेच्न गाह्रो छ।
तपाईँहरू कसरी बेसी मार्जिन लिइरहनु भएको छ?
हाम्रो 20% मार्जिन लियो भने त हामीले मार्केटमा कम्पिट गर्नै सक्दैनौँ। त्यो त म्याक्सिमम् प्राइस भयो, म्याक्सिमम् हामीले लिन सक्ने भयो।
त्योभन्दा कम छ यसको मतलब।
हाम्रो त 8देखि 10%को तपाईँको त्यसमा मार्जिन राखेर हामीले काम गरेर हुन्छ। किन भन्दाखेरि त्यो 20% मार्जिन राख्दाखेरि हामीले मार्केटमा कम्पिट गर्नै सक्दैनौँ।
फोर व्हिलरको इन्डस्ट्री कति हो र कति बेचिसक्नुभयो हेनरी कार नेपाली बजारमा?
फोर व्हिलरको मार्केट त धेरै राम्रो हो। अराउन्ड लास्ट, अब तपाईँ लास्ट टु लास्ट इयरको कुरा गर्ने हो भने 10देखि 20 हजारको तपाईँको फोर व्हिलरको मार्केट हो। तर मेरो सेगमेन्टको कुरा गर्ने हो भने त्यसमा अराउन्ड 10%को मार्केट हो खासमा इभीमा पहिलाको हेर्ने हो भने। त्यसमा राम्रै सेल्स भएको मान्छु म। लास्ट इयर मैले 68 पिसको मैले सेल गरेँ।
ओके।
अब यो अहिले अलिकति यो इकोनोमिक क्राइसिसको टाइममा पनि त्यति गर्नु भनेको I think it's going good.
Nepali बजारमा इलेक्ट्रिक कार त बेच्नुहुन्छ, तर चार्जिङ स्टेसन कहीँ पनि तपाईँहरूले आफ्नो खर्चमा लगानीमा राख्नु भएको छैन नि। किन यो ग्राहकलाई तपाईँले दुःख दिने काम गरिरहनु भएको छ?
यस्तो छ न,
ग्राहकले लङ टुर जाँदै गर्दा धेरै समस्याहरू भोग्नुपर्ने अवस्था छ। यसको समाधान तपाईँले गर्ने कि सरकारले गर्ने?
यो दुवै कुरा छन्। अब तपाईँको मेरो स्पेसली कुरा गर्नुहुन्छ, मेरो ब्रान्डको कुरा गर्नुहुन्छ भने त मलाई चार्जिङ स्टेसनको आवश्यक पर्दैन। मैले मेरो फास्ट चार्जिङ छैन, स्लो चार्जिङ छ, जहाँ तपाईँले चाहिँ प्लग इन गरेर चार्ज गर्न सक्नुहुन्छ। र त्यसको लागि पनि सजिलो, जहाँ त्यहीँ भन्दाखेरि फेरि तपाईँको कस्तो हुन्छ भने जो पाए त्यसले नदिनु पनि सक्छ, बढी बिजुली तान्छ कि भन्ने पनि हाम्रोमा मिसकन्सेप्सन छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गरेका छौँ, जस्तो हाइवेमै पनि ठाउँ ठाउँमा चार्जिङ पोइन्टहरू हामीले राखिदिएका छौँ। जस्तो तपाईँको त्यो 3.3 किलोवाटको मात्रै पनि हुन्छ र त्यसले गर्दाखेरि चार्जिङ पोइन्टहरू हामीले चाहिँ मलेखुदेखि लिएर तपाईँको यो लाइनमा, मलेखुको लाइनमा त हामीले 5वटा हामीले चार्जिङ पोइन्टहरू राखेका छौँ। काठमाडौँमा हामीले फ्री आफ्नै आफ्नै लगानीमा काठमाडौँमा हामीले थापाथलीमा, उत्तर ढोकामा, त्यसपछि भक्तपुरमा फ्री चार्जिङ हामीले गरिरहेछौँ।
आफ्नै लगानीमा राख्नु भएको छ? एउटा कारलाई फुल चार्ज गर्नलाई कति पैसा खर्च हुन्छ ग्राहकको?
डिपेन्ड्स अब चार्ज मेरो
तपाईँको कारले कति किलोमिटर माइलेज दिन्छ र कति पैसा आउँछ यदि फुल चार्ज भयो भने? र सेम कुरा पेट्रोल कारमा हिँड्नु पर्यो भने कति पेट्रोल लाग्छ र त्यो पैसाको ग्याप कति हो?
हो, अब मेरो कारको कुरा गर्नु हुन्छ भने तपाईँले फुल चार्ज गर्नको लागि 15 युनिटभन्दा धेरै लाग्दैन। 15 युनिट भनेको तपाईँको, किनभने मेरो त ब्याट्री पनि सानो छ र 15 युनिटले तपाईँले 200 किलोमिटरसम्मको तपाईँले चलाउन सक्नुहुन्छ। त्यो डिपेन्ड्स अन तपाईँको हेबिचुअल कस्तो छ, ड्राइभिङ हेबिट्समा पनि डिपेन्ड गर्छ। 200 किलोमिटरसम्म चलाउनुहुन्छ र त्यसमा पनि त्यो भनेको तपाईँको 15 युनिट भनेको मानव 10 रुपियाँ टेन्टेटिभ मान्ने हो भने 150 रुपियाँको एभरेज खर्च भयो। र त्यसमा ल तपाईँको 50 रुपियाँ मेन्टेनेन्स कस्ट राखिदिनु भयो भने पनि 200 रुपियाँ भयो होइन।
ओके ओके
एकचोटि फुल चार्ज गर्दाखेरि 200 किलोमिटर चलाउनको लागि तपाईँको 200 रुपियाँले तपाईँले चलाइराख्नु भएको छ भने पर किलोमिटर 1 रुपियाँले तपाईँले चाहिँ त्यो चाहिँ चलाइराख्नु भएको छ। त्यो भनेको त निकै नै सस्तो हो। अब तपाईँले अहिले 200 किलोमिटर गाडी चलाउनको लागि तपाईँलाई 2000 रुपियाँ चाहिन्छ होइन, अलमोस्ट। त्यो 2000 र 200को डिफ्रेन्स भनेको झन्डै 10 गुणाको डिफ्रेन्स हुन्छ। त्यो पेट्रोल र तपाईँको इभी चलाउनुमा चाहिँ झन्डै 10 गुणाको कस्टको, रनिङ कस्ट भनौँ अथवा अपरेसनल कस्टको चाहिँ फरक आउँछ।
ओके ओके, फेरि तपाईँसँग आउँछु नै। अहिले भने म तपाईँको बजारको फाउन्डर सर सुशील सङ्ग्रौला सरलाई फेरि एउटा क्वेसन गरिहालेँ।
हजुर,
तपाईँको ब्रान्च कति छ, कतिवटा फाइनेन्स गर्नुभयो टु व्हिलरमा, फोर व्हिलरको फाइनेन्स स्टार्ट गर्नु भएको छ कि छैन? तपाईँ आउनुभन्दा अगाडि हामीले रिसर्च गरेको थियौँ जसमा चाहिँ तपाईँले टु व्हिलरमा मात्रै फोकस गरिएको देखिएको छ। यसको बारेमा तपाईँले प्रश्न पार्नुपर्छ आज।
यसो छ, अब कम्पनी भर्खर रन सुरु गरेका छौँ हामी। अहिले कम्पनीको इतिहास त लामै छ, तर यो प्रोजेक्ट जुन तपाईँको बजार गरिएको छ, यो तपाईँको बजार चाहिँ एसएमएस सर्भिसेस ग्रुप अन्तर्गतको हो, जसलाई चाहिँ हामीले 1.5-2 वर्ष अगाडिबाट स्टार्ट गरेका छौँ, जसको एक्टिभ इन्भल्भमेन्ट र एक्टिभ वर्किङ चाहिँ 1.5 वर्षबाट मात्र सुरु छ।
कति वर्ष अगाडि खोल्नु भएको कम्पनी? ओके।
म हजुरलाई धेरै भन्न सक्दिनँ, तर म तपाईँलाई लास्ट इयरको मेरो केही इन्टरनल एउटा डेटा भन्न सक्छु, जहाँ चाहिँ हामीले लगभग लगभग 14 करोडको टर्नओभर गरेका छौँ र त्यो टर्नओभर गर्दै गर्दाखेरि यो वर्ष हाम्रो 40-50 करोड टर्नओभर गर्ने प्लानिङ छ।
ओके।
र हजुरलाई अघि मैले जानकारी दिएँ, तपाईँको बजार मार्केटमा रहेको जति पनि फाइनेन्स कम्पनीहरू छ, जति पनि अरू अर्गनाइजेसनहरू छ, त्योभन्दा पृथक काम गर्न बसेको कम्पनी हो र त्यो चाहना अनुरूप काम गरिरहेछौँ। आजको दिनमा हामी तपाईँको इन्कम सोर्सको आधारमा फाइनेन्स गर्छौँ। हामीलाई तपाईँको भ्यालिड डकुमेन्ट छ इन्कम जेनेरेटिङ को भने हामी त्यसको आधारमा काम गरिरहेछौँ। हामी निकट भविष्यमा नागरिकताको भरमा मात्रै पनि, मान्नुहुन्छ होला, विश्वास गर्न गाह्रो हुन्छ होला आजको दिनमा यो इन्टरभ्यू हेरिरहेको मान्छेलाई पनि, नागरिकताको आधारमा हामी इलेक्ट्रिक भेहिकल दिने प्लान गर्छौँ।
नागरिकता ल्याएर तपाईँ दिन सक्नुहुन्छ?
एकदम एकदम चाहिँदैन हामीलाई, हामी त्यो स्ट्राटेजीमा गइसकेका छौँ।
आम्दानीको स्रोतै केही पनि छैन भने कसरी रिकभर गर्नुहुन्छ तपाईँ?
होइन, त्यो इन्टरनल पाटो छ, त्यो रिकभरीको पाटो छुट्टै छ होइन, तर मेन कुरा के भन्छ मान्छेलाई
अनि राष्ट्र ब्याङ्कले त्यो लेभलको तपाईँलाई एप्रुभल उपलब्ध गराउन सक्छ त?
सकिन्छ सर, त्यो हजुरलाई एनी टाइम म प्रुफ दिन सक्छु।
फिनान्सियल क्राइसिस भयो भने कसरी तपाईँ सस्टेन हुनुहुन्छ?
होइन, त्यो त कम्पनी कोल्याप्स हुन्छ, त्यसमा नजानु। मेन कुरा के छ, मार्केटलाई हामीले रिभाइभ गरिरहेछ कि छैनौँ, मेन कुरा त्यो।
ओके। तपाईँ इभीलाई मात्रै फोकस गर्नु भएको छ कि पेट्रोलवाला स्कुटर बाइकलाई पनि फोकस गर्नु भएको छ?
अब सर जसरी जेनेरेसन इलेक्ट्रिक भेहिकल 4 पाङ्ग्रे त गइसक्यो सर, 2 पाङ्ग्रे जान बाँकी छ।
ओके।
हाम्रो हिसाबले विगतको वर्षमा 2 पाङ्ग्रेको हिस्सा 5% 4% वरिपरि थियो भने यो वर्ष 7%भन्दा माथि जाने पक्का पक्की देखिन्छ।
ओके।
यसलाई चाहिँ हाम्रो तपाईँको बजारको एकलौटी पहलले मात्रै 10%भन्दा माथि पुर्याउन सक्छौँ भने त्यो हाम्रो लागि जित हो सर।
कतिवटा ब्रान्च छ अहिले नेपालमा?
अहिलेसम्म हाम्रो एउटा काठमाडौँमा मात्रै छ सर, वसुन्धरामा।
ओके।
हामी चितवन, पोखरा, हेटौडामा यो चैतभित्रमा थप 3वटा ब्रान्च खोल्दैछौँ, जसको लागि सहकार्यताको लागि सबै चिजहरू पुरा भइसकेको छ। अब लन्च।
एउटा ग्राहकलाई स्कुटर किन्ने चाहना भयो भने तपाईँको बजारसँग कसरी पुग्ने, माध्यम के हो र के के डकुमेन्ट लिएर तपाईँ भाटमा जानुपर्छ र तपाईँले त्यहीँबाट अन the स्पटै दिनुहुन्छ कि कति घन्टाभित्रमा मैले स्कुटर पाउन सक्छु एज अ म ग्राहक भएर गएँ भने?
हजुर हजुर हजुर, It depends है सर।
ओके।
यो चाहिँ तपाईँको जो कस्टमर आउँदै हुनुहुन्छ उहाँ कस्तो पोर्टफोलियोको कस्टमर हुनुहुन्छ। तपाईँको पोर्टफोलियो यति राम्रो छ कि तपाईँलाई म एउटा होइन दुईवटा तिनवटा चारवटा गाडी पनि फाइनेन्स गर्न सक्छु भने तपाईँलाई म अन the spot तपाईँलाई गाडी दिन सक्छु। कतिपय केसमा के हुन्छ, पोर्टफोलियो अलिकति विक देखिन्छ, जहाँ चाहिँ भेरिफिकेसनको जरुरत हुन्छ। त्यो भेरिफिकेसनको जरुरतको लागि चाहिँ हामीले 5-7 दिन 15 दिनसम्म लाउने गरिरहेछौँ। तर 15 दिनभन्दा बढी लगभग लाग्दैन, कुनै पनि ग्राहकलाई 15 दिनभन्दा बढी वेट गर्नु परेको छैन। मेन के छ भने मार्केटमा रहेको कम्पिटिसनमा रहेको अरू फाइनेन्स कम्पनीको तुलनामा तपाईँको बजारले के साँच्चीकै सुविधा दिइरहेछ त भन्ने कुरा हो, जुन चाहिँ हाम्रो सेल्स रेकर्ड र एप्लिकेसनले प्रुभ गर्छ कि हामी बेटर छौँ भनेर।
एउटा मेचीको मान्छेलाई फाइनेन्स गर्नु पर्यो, एउटा महाकालीको मान्छेलाई ग्राहकलाई फाइनेन्स गर्नु पर्यो, कसरी गर्नुहुन्छ आजको दिनमा?
एकदम हजुर, त्यही हो सर। हामीले मैले अघि नै भने हामी मेची महाकाली भन्दैनौँ। पहिलो कुरा एज अ तपाईँ नेपाली होइन, अहिलेको लागि त काठमाडौँ आउनै पर्यो तपाईँ एप्लिकेसन दिनलाई।
काठमाडौँ नै आउनुपर्छ? ओके।
हामीले बिचमा यो दसैँको पहिलो हप्ता, यो असोज महिनाको पहिलो हप्ता हामीले डिजिटल लेन्डिङको लागि पनि हामीले 10 दिनसम्म त्यो प्लेटफर्म ओपन गरेका थियौँ। तर प्रब्लम के भने हाम्रो इन्टरनल साइटमा प्रब्लम आएको कारणले त्यहाँ 6वटा जति एप्लिकेसन परेको थियो, 6वटाबाट 4वटालाई मात्रै हामीले सस्टेन यानि कि त्यसलाई डेभलप गर्न सक्यौँ।
ओके।
बाँकी चाहिँ इन्टरनल कारणले त्यो चाहिँ हामीले गर्न सकेनौँ, पुरा गर्न सकेनौँ। माने अहिलेको लागि फेरि त्यो सिस्टम जबसम्म फुल्ली डेभलप हुँदैन, अनलाइनलाई चाहिँ हामीले अहिले रोकिरहेछौँ, तबसम्म फर the time being हामी फिजिकल प्लेसमै आउनु पर्यो, हजुरको भ्यालिड डकुमेन्ट लिएरै आउनु पर्यो, हजुरको काम ढुक्कले हुन्छ, हजुरको नियतमा बेइमानी छैन भने।
ओके। यदि तपाईँलाई तपाईँसँग नभएको ब्रान्डको पनि फाइनेन्स गर्नु पऱ्यो भने तपाईँ सक्नुहुन्छ त? जुन तपाईँसँग टाइप छैन, कतिवटा ब्रान्डसँग अहिले काम गरिरहनु भएको छ?
लगभग लगभग हामीसँग अहिले मार्केटको 18-19वटा ब्रान्ड छ सर,
इलेक्ट्रिक भेहिकल अथवा पेट्रोल?
दुइटै गरेर।
ओके।
तपाईँको पेट्रोलवाला भेहिकलमा त लगभग लगभग सबै नै छ, एक दुईवटालाई छोडेर। इलेक्ट्रिक भेहिकलमा चाहिँ के छ, हामीले आफैले सेलेक्ट गरेका छौँ, किनभने भोलिको दिनमा कम्पनी आज आउने भोलि तपाईँको टाट पल्टिने या सटडाउन हुने अवस्था इलेक्ट्रिक भेहिकलमा धेरै देखिरहेको कारणले हामी आफैले पनि फिल्टर गरेका छौँ, के अरे कुन कम्पनीसँग काम गर्ने कुनसँग नगर्ने भनेर।
ओके।
अब जहाँ चाहिँ पेट्रोलवाला छ, इतिहास बोकेको कम्पनीहरू अहिले भागेर जाने अवस्था छैन। इलेक्ट्रिक भेहिकलमा चाहिँ त्यो प्रब्लम छ, जहाँ चाहिँ हामी सचेत साथ तपाईँको भोलि त्यो कस्टमरले इएमआई तिरेन भने, कस्टमरले हामीलाई तपाईँको कम्पनी रहेन भने मैले किस्ता कसरी तिर्ने, तपाईँको सर्भिसिङै छैन भन्ने कुरा सुन्न नपरोस् भनेर हामी बकाइदा बलियो पार्टनरसँग मात्रै काम गरिरहेछौँ।
ओके, अब श्याम सरतिर म दुई तिनवटा क्वेसनहरू गरिहालेँ। श्याम सर, नेपालमा आउने इलेक्ट्रिक कार जसले सेतो गुम्बाको उकालो पनि तान्दैन र नेपाल सरकारका यातायातका कर्मचारीलाई सर्टेन पैसा दिएर जाँच पास गरिन्छ भन्ने एउटा आम ग्राहकहरूको आरोप छ नि, के यो सत्य हो?
अब हामीले त त्यसरी गराएका छैनौँ। अब जसले गराउनु भएको छ, जाँच पास भएको छ, उहाँहरूलाई थाहा होला। तर डेफिनेटली कस्तो हुन्छ भने तपाईँको त्यहाँबाट पास भए पनि कस्टमरको पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो पास हुनु पर्यो। तपाईँको त्यहाँबाट पास भयो तर कस्टमरको सम्म आइपुग्दाखेरि चाहिँ त्यसले उकालो नतान्ने होइन, चारजना मान्छे बोकेर हिँड्न नसक्ने त्यस्तो भयो भने त डेफिनेटली उसको सेल्समा ह्याम्पर गर्छ, उसले सेल्स गर्न सक्दैन।
ओके।
त्यो चाहिँ फिल्टर गर्ने हो, गर्नुपर्ने गभर्मेन्टले हो। यदि त्यहाँबाट भइरहेको छैन भने अल्टिमेटली कस्टमरले त गरि नै हाल्छ।
र कस्टमरहरू यो कुरामा एकदमै पीडित छन्। धेरैवटा कस्टमरको गुनासो हामीसँग आएको छ, मैले गाडी किनेँ, अलिकति कम कस्टवाला गाडी किनेँ तर उकालो पनि तानेन भन्ने खालको कम्प्लेन छ नि।
मेरो विचारमा त्यस्तो धेरै छैनन् होला जस्तो लाग्छ। जति पनि कम्पनीहरूले चाहिँ गाडी ल्याउनु भएको छ जसको चाहिँ पावर जस्तो 7 किलोवाट 8 किलोवाटका गाडीहरू पनि भित्रेका छन्, त्यो भित्रेका गाडीहरू चाहिँ कम्पनी आफैले रियलाइज गरेर होइन यो बेच्न कस्टमरलाई बेच्ने खालको गाडी होइन रहेछ, यो चाहिँ हामीलाई आफैलाई ब्याकफायर गर्छ भन्ने हिसाबले उहाँहरूले सेल गर्नु भएको छैन। 3-4वटा कम्पनी मलाई पनि अवगत छ जसले चाहिँ गाडी ल्याउनु भयो, 4-4 पिस अथवा 5-5 पिस गाडी ल्याउनु भयो, कसैले 10 पिस पनि ल्याउनु भयो। त्यो कस्टमरहरू त्यो इम्पोर्टरहरूले चाहिँ आफैले रियलाइज गरेर चाहिँ सेल्स स्टप गर्नुभएको केसेसहरू छ। र कतिपय केसमा चाहिँ हुन सक्ला 2-4 जनालाई चाहिँ बेच्नुभयो र उहाँहरू चाहिँ अलिअलि पीडित भएको हुन चाहिँ सक्छ, नहोला भन्न सकिन्न।
पार्ट्स नपाउने समस्या, सर्भिसको प्रब्लम, यो पनि त एउटा गम्भीर विषय हो नि।
यो चाहिँ
प्रडक्ट ल्याउने 6 महिनापछि कम्पनी बन्द हुने यो अवस्था आइरहेछ। ग्राहकलाई तपाईँ यो कार्यक्रमको मार्फतबाट के भन्न चाहनुहुन्छ? कस्तो प्रडक्ट किन्दाखेरि राम्रो हुन्छ जसको कारणले गर्दा सर्भिसमा भनेको वारेन्टीमा प्रब्लम नआओस्?
डेफिनेटली तपाईँको यो चाहिँ टु विलरमा धेरै समस्या चाहिँ टु विलरमा यो चाहिँ समस्या छ। विगतमा पनि धेरैवटा कम्पनीहरू चाहिँ आए र चाहिँ 1 वर्ष 1.5 वर्ष पनि सस्टेन गर्न नसकेर उनीहरूले आफ्नो छोडेर गए। त्यो हिसाबले हेर्दाखेरि चाहिँ फर्स्टमा हामीले हेर्नु पर्दाखेरि चाहिँ यो चाहिँ त्यो कम्पनीले त्यसमा कति लगानी गरेछ, कस्तो खालको सोरुम र सर्भिस सेन्टर उसले निर्माण गरेको छ, इन्फ्रास्ट्रक्चरमा कति खर्च गरेको छ। किन भन्दाखेरि कस्टमरलाई धेरै कुरा त थाहा हुँदैन होला, ब्रान्ड अलिअलि सर्च गरेर थाहा होला, तर यहाँ चाहिँ इन्भेस्टरले कति इन्भेस्ट गरेको छ, कति मार्केटिङमा लगानी गरेको छ, उसको लगानीको आङ्कलन गरेर चाहिँ तपाईँको उसले चाहिँ लङ टर्म बिजनेस गर्न खोज्या हो कि होइन भन्ने कुरा चाहिँ केही थोर बहुत चाहिँ आङ्कलन गर्न सकिन्छ। डेफिनेटली इम्पोर्टरहरूले चाहिँ बिजनेस गर्छु लङ टर्मै गर्छु भनेरै ल्याएको हुन्छ। कसैले पनि चाहिँ म एक लट बेच्छु अनि त्यसपछि म सटर बन्द गरेर हिँड्छु भनेर त पक्कै पनि ल्याएको हुँदैन। र त्यसरी ल्याएको कतिपय इम्पोर्टरहरूको चाहिँ हुनसक्छ इन्टरनल प्रब्लम भएर त्यो product market fit भन्छ, त्यो चाहिँ मार्केटमा फिट नभएर अथवा तपाईँको ग्राहकले नरुचाएर अथवा बेच्न नसकेर कतिपय चाहिँ बन्द भएका केसेसहरू छन् जसले चाहिँ वारेन्टीको इस्युजहरू धेरै इस्युजहरू चाहिँ टु विलरमा चाहिँ निकै धेरै नै छ।
यसमा नाडाको भूमिका छैन? नाडा ठुलो ठुलो के हेरेर बसिरहेको छ? तपाईँहरू इम्पोर्टरको एसोसिएसन हो नि नाडा।
नाडा हो, नाडाले यसमा खासै वास्ता गरेको छैन। नाडा त म खास हामी इभी व्यवसायको लागि हो नै भन्दैन, त्यो इभी व्यवसायको लागि
नाडा र इभी व्यवसायमा के टसल छ?
टसल छैन, तर उसले हाम्रो विषयमा कहिले पनि ऊ सिरियस हुँदैन।
तपाईँले त्यही कुरा भन्नुभयो भर्खरै।
नाडाका कोही पदाधिकारीहरू पनि सिरियस हुँदैनन्। एउटा चाहिँ कमिटी, नाडा कमिटी भनेर अञ्जन श्रेष्ठजीको बनाएछन्, त्यसरी कमिटी बनाएछन्।
नाडा कमिटीमा इबीको कोही पनि टिम मेम्बर हुनुहुन्न आजको दिनमा पनि?
मेरो विचारमा हुनुहुन्छ अहिले जति पनि पुरानो ट्रेडिसनल पेट्रोल भेहिकल र डिजल भेहिकल ल्याउनेहरू नै जसले चाहिँ बाध्यताले अहिले चाहिँ इभी ल्याउनु परिरहेछ, उहाँहरू जस्तो अञ्जन हाम्रो ऊ पनि हुनुहुन्न अहिले त, बिवाइडीको पहिला चाहिँ हाम्रो यमुनाजी हुनुहुन्थ्यो, उहाँ पनि सायद कमिटीमा हुनुहुन्न। र डेफिनेटली मलाई नाडाले केही पनि पहल गरेको जस्तो यसमा लाग्दैन। ऊ सिरियसै छैन इभी बिजनेसमा, उसलाई इभी बिजनेस गर्नु छैन जस्तो लाग्छ मलाई।
नाडाले के गर्दैदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
नाडाले त अहिले डेफिनेटली 80% इभी सेल्स भइरहेछ होइन, त्यसमा चाहिँ गभर्मेन्ट लबिङदेखि लिएर इम्पोर्टरका प्रब्लमहरूदेखि लिएर यो सबै कुराहरूमा लाग्नुपर्ने हो। तर अहिले नाडा कस्तो भइरहेछ, प्रधानमन्त्रीलाई भेट्ने अथवा मन्त्रीलाई भेट्ने, फोटो खिचाउने, फेसबुकमा हाल्ने, त्यो बाहेक रिजल्ट दिने खालको काम केही पनि गर्न सकेको छैन।
नेपाल सरकारले इलेक्ट्रिक भेहिकललाई प्रमोट गर्नलाई कस्तो खालको पोलिसी ल्याइदियो भने तपाईँहरू जस्तो जो नेपालमा एउटा इम्पोर्टर भएर इलेक्ट्रिकलाई प्रमोट गर्नुपर्छ भनेर लागिरहनु भएको छ, तपाईँहरू जस्तो व्यवसायीलाई एउटा सफलताको लक्ष्यमा पुर्याउन मद्दत गर्छ?
पहिलो कुरा त पोलिसी स्टेबल हुनु पर्यो। नेपालको पोलिसी नै स्टेबल छैन। प्रत्येक साल चाहिँ बजेटमा केही न केही चेन्जेस भइरहेको हुन्छ, बढिरहेको हुन्छ, घटिरहेको हुन्छ, अथवा त्यो स्टेबिलिटी नै छैन। बिजनेसमा बिजनेस गर्नको लागि एउटा स्टेबिलिटी जुन सरकारले अथवा त्यो सेक्युरिटीको जिम्मेवारी जुन लिनु पर्थ्यो, दायित्व लिनु पर्थ्यो, त्यो लिनै सकेको छैन। ऊ त जहिले पनि चाहिँ ट्याक्स बढाउने, अब पहिला हाम्रो पहिलाको मन्त्रीज्यूले पनि भन्नुहुन्थ्यो, जति बेला पनि उहाँले चाहिँ तपाईँको किन ट्याक्स बढेन भन्दाखेरि खालि इभी चाहिँ हामीले ट्याक्स सब्सिडी दियौँ, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ ट्याक्स उठाउन सकेनौँ, हामीले त्यो टार्गेट पुरा गर्न सकेनौँ भनेर उहाँहरूको टार्गेटै इभीमा हुने गर्दछ जहिले पनि, होइन। अनि बजेट ल्याउँदाखेरि बढ्ने घट्ने त्यो क्याटेगोरी छुट्याउने त्यो धेरै ह्यासल्सहरू चाहिँ तपाईँको उहाँहरूले क्रिएट गरिदिनु भएको छ। र गभर्मेन्टले देखाउने चाहिँ देखाउनको लागि चाहिँ इभी प्रमोट गर्नुपर्छ, हाम्रो चाहिँ क्लिन इनर्जीलाई डेभलप गर्नुपर्छ, होइन, यो गर्नुपर्छ त्यो भनेर भाषणमा मात्रै गर्नुहुन्छ, व्यवहारमा चाहिँ कहिले पनि इभीलाई प्रमोट गर्ने खालको व्यवहारमा कहिले पनि भएको छैन।
गभर्मेन्टले कस्तो खालको पोलिसी ल्याइदियो भने इभी प्रमोट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
गभर्मेन्टले डेफिनेटली तपाईँको जस्तो धेरै गर्नुपर्ने सेक्टर, अब प्राइभेट सेक्टरमै भन्दा पनि म चाहिँ कसरी गर्छु भने प्राइभेटलाई अथवा प्राइभेट गाडीलाई चाहिँ धेरै प्रमोट गरिराख्नु जरुरी छैन, किनभने हामी आफै पनि गरिरहेछौँ। हामीलाई चाहिँ अलिकति ट्याक्समा स्टेबिलिटी भइदियो र त्यो चाहिँ अलिकति सरकारले कमिटमेन्ट गरेर यो चाहिँ ट्याक्स अब चाहिँ बढ्दैन अथवा यो हुन्छ यति सालसम्म, र त्यसपछि यहाँ एसेम्बल गर्न चाहनेहरूलाई चाहिँ यो ट्याक्स फेसिलिटी हुन्छ भनेर त्यो एउटा स्टेबल एउटा पोलिसी आइदियोस् भन्ने हाम्रो चाहना हो। अर्को भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ पब्लिक भेहिकलको अथवा पब्लिक ट्रान्सपोर्टेसनको सेक्टरमा चाहिँ काम गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहना हो। किन भन्दाखेरि आम मानिसलाई धेरै मानिसले चढ्ने भनेको पब्लिक भेहिकलहरू हो। पब्लिक बसमा अहिले चाहिँ व्यवसायीहरूले बस किनेर अनि त्यसलाई त्यसबाट आम्दानी गर्न सक्ने अवस्था छैन, त्यसमा ब्रेक इभन पनि गर्न सक्ने अवस्था छैन। त्यसलाई चाहिँ गभर्मेन्टले किन भन्दाखेरि बसकै 1.5 करोडदेखि 2 करोड नर्मल बसको अहिले पर्न जान्छ। त्यो भएर व्यवसायीले अहिले 80-85 लाखमा अथवा 60-70 लाखमा बस आउने केसमा त्यो 3 गुणा लगानी गर्न चाहँदैन र त्यो चाहिँ त्यसको प्रतिफल पनि आउँदैन। त्यो भएर चाहिँ गभर्मेन्टले चाहिँ केसम्म गरिदिनुपर्छ भने हामी तपाईँलाई चाहिँ 1.5 करोडको गाडीमा 50 लाख चाहिँ हामी सब्सिडी दिन्छौँ, 1 करोड चाहिँ तपाईँहरू खर्च गर्नुहोस्, चार्जिङ स्टेसन हामीहरू यो यो ठाउँमा बनाइदिन्छौँ भनेर त्यति कमिटमेन्ट दियो र त्यसमा चाहिँ अलिकति ध्यान दियो भने पनि प्राइभेटमा धेरै गर्नुपर्ने आवश्यकता छैन, पब्लिकमा चाहिँ गभर्मेन्टले चाहिँ ध्यान दिनुपर्ने चाहिँ धेरै देख्छु मैले चाहिँ।
नेपाली जनता जो एउटा साइकल चढिरहेछ उसले इलेक्ट्रिक स्कुटरमा जम्प गर्नको लागि गभर्मेन्टको कस्तो नीति भइदियो भने सर्वसाधारण मान्छेले पनि इलेक्ट्रिक स्कुटर चढ्न सक्छ? एउटा क्वेसन। अर्को क्वेसन मैले जोडिहालेँ, जसले मोटरसाइकल अथवा इलेक्ट्रिक चढिरहेछ उसलाई कारमा कन्भर्ट गर्नको लागि गभर्मेन्टको कस्तो पोलिसी भइदियो भने इलेक्ट्रिकतिर म्याक्सिमम् ग्राहकहरू जान्छन् जस्तो लाग्छ तपाईँलाई?
नहो, अब यस्तो छ हेर्नुहोस् है, अब ठ्याक्कै यो चाहिँ तपाईँको यो भनेको लग्जरियस गुड्सभित्र गभर्मेन्टले चाहिँ राखिदिएको छ। यो चाहिँ होइन कि डेली युजको लागि अथवा हाम्रो चाहिँ यो बेसिक निड भन्दा पनि हामीले चाहिँ गाडीलाई त लग्जरी नै हेरिरहेछौँ, जबकि बेसिक निड भइसक्यो अहिले सबैको। स्कुटर र साइकल अथवा साइकल नभनौँ, साइकललाई पनि अहिले त अलिकति अप्ठ्यारो पारेको छ। स्कुटर बाइकहरूलाई पनि तपाईँको लग्जरी गुड्सको आइटममा राखिदिएको छ, त्यही भएर ह्युज ट्याक्स उठाइरहेछ। त्यही भएर चाहिँ ट्याक्सको मामलामा चाहिँ केही हेरफेर गरिदिनु पर्ने छ, त्यो पेट्रोलियमको केसमा होस् अथवा यो चाहिँ तपाईँको इभीको केसमा होस्। र अहिले त गभर्मेन्ट त तपाईँको हरेक कुरालाई चाहिँ ट्याक्सको नजरियाले हेरे भएर साइकलमा पनि 10,000 रुपियाँ चाहिँ ट्याक्स वृद्धि गरेको छ, त्यो पनि आर्थिक वर्षको बिचमा आएर। त्यो भएर धेरै इस्युजहरू छन् जसले चाहिँ गभर्मेन्टले सपोर्ट त गर्न खोजेको छैन। यसलाई चाहिँ बेसिक निड होइन कि जनताको निड होइन कि तपाईँको यो चाहिँ लग्जरी आइटम हो। लग्जरी आइटममा चाहिँ हामीले ट्याक्स चाहिँ 3 गुणा लाउनुपर्छ, 300% लाउनुपर्छ भनेर लागि परेको छ। त्यसरी त उसले सपोर्ट गर्नेवाला छैन, त्यसरी हुनेवाला छैन। तर एटलिस्ट उसले चाहिँ के चाहिँ गरिदिन सक्छ भने जसरी चाहिँ तपाईँको फाइनेन्सिङको टु विलर फाइनेन्सिङको केसमा चाहिँ खालि सहकारी अथवा तपाईँको थर्ड यो चाहिँ साना ब्याङ्कहरूले मात्रै चाहिँ ब्याङ्कले त गर्दै गर्दैन र ए क्लास ब्याङ्कले पनि चाहिँ त्यसलाई चाहिँ रेगुलेट गरेर माइक्रो फाइनेन्सिङ गरेर हुन्छ कि अथवा what ever रिजनमा चाहिँ तपाईँको चाहिँ टु विलरलाई फाइनेन्सिङ गर्ने अप्सन दियो भने एटलिस्ट हामी नेपालीहरूले चाहिँ मोटरसाइकल चढ्ने औकात चाहिँ राख्थ्यौँ कि जस्तो लाग्छ।
ओके, अब म तपाईँको बजारको फाउन्डरसँग केही क्वेसनहरू गर्नु गइरहेको छु। सुशील सर, नेपालमा आज प्रडक्ट लगेर 5 वर्षपछि पैसा तिर्छु अथवा 5 वर्षभित्र पैसा तिर्छु भन्ने खालको पोलिसी फाइनेन्समा लागू गर्न सकिँदैन?
अब हामी आउनुभन्दा अगाडि त्यो थियो होला सर, थिएन भन्न मिलेन होइन। हामीले त्यसलाई ब्रेक गरेका छौँ। हामीले अहिले हजुरलाई भनिहालेँ, हामी अप टु 100%सम्म पनि फाइनेन्स गर्छौँ।
ओके।
तपाईँले भन्नुभयो अनुसार टु विलरको केसमा 5 वर्ष चाहिँ जान मिल्दैन, त्यो अलिकति बढी हुन्छ, किनभने त्यसको लाइफ स्प्यान हुन्छ। अझ विशेष गरी आज इलेक्ट्रिक भेहिकलको कुरा गर्नुहुन्छ भने म्याक्सिमम् 36 महिना, त्योभन्दा मुनि 24 महिनासम्म चाहिँ रेगुलरली हामीले गरि नै रहेका छौँ। तर 5 वर्ष टु विलरलाई चाहिँ हुँदैन र 5 वर्षको लागि चाहिँ हजुरले भन्नुभयो जस्तो 4 पाङ्ग्रेको लागि चाहिँ हुनसक्छ, जहाँ चाहिँ यदि सरकारले आफैले लागि परेर यदि टु विलर र फोर विलर इलेक्ट्रिक भेहिकललाई चाहिँ प्रमोट गर्ने हो भने एउटा उपाय सानो चाहिँ के पनि अपनाउन सकिन्छ भने जसरी हामीले कृषिलाई सब्सिडाइज्ड एउटा इन्ट्रेस्ट रेट दिन्छौँ, त्यसरी नै सरकारको एउटा पहलमा एउटा बाउन्ड्री सेट गर्न सकिन्छ। जस्तै कि पेट्रोल भेहिकलमा 12%भन्दा मुनि इन्ट्रेस्ट हुँदैन, त्योभन्दा माथि नै लिनुपर्छ एउटा किसिमको ल, जहाँ चाहिँ सबैलाई एउटा राम्रो बिजनेस पनि बन्ला। र अर्को चाहिँ इलेक्ट्रिकमा जानुहुन्छ भने 4% ब्याज, त्यो चाहिँ सरकारले हेरिदिने हो भने तपाईँको इलेक्ट्रिफिकेसनको जमाना तुरुन्त आइहाल्छ। त्यहाँ चाहिँ कस्टमरले अहिले चाहिँ के छ, कस्टमर आफै इन्भाइरोमेन्ट फ्रेन्डली भएर तपाईँको इलेक्ट्रिफिकेसनमा गइरहनु भएको छ भने अब यो इन्ट्रेस्टकै कारणले पनि चाहिँ धेरै ग्राहक चाहिँ इलेक्ट्रिफिकेसनमा जानुहुन्छ, जुन चाहिँ सरकारले I think एउटा राम्रो पोलिसी लेभलमा काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
नेपालको धेरैजना जो राइडरहरू हुनुहुन्छ, जसले पठाओ, भोजमान्डु, फुडमान्डु यस्ता संस्थाहरूसँग आबद्ध भएर काम गरिरहनु भएको छ, उहाँहरूको एक्सपेक्टेसन के छ भन्नुहुन्छ भने तपाईँसँग स्कुटर लिएर जाने, दैनिक कमाउने, तिर्ने, यो पोलिसीमा उहाँहरूले एक्सपेक्ट गर्नुभएको छ।
हजुर हजुर
म स्टुडियोमा आउँदै गर्दा एउटा क्वेसन यो पनि राखिदिनुहोस् भनेर एकजनाले भन्नुभयो।
हजुर
तपाईँहरूसँग त्यस्तो पोलिसी छैन जसको कारणले गर्दा तपाईँको स्कुटर मैले लगेर दैनिक म काम गरेर बेलुका मैले तिर्न सकौँ?
एकदम यो हजुर, यो चाहिँ विशेष गरी अहिले पछिल्लो टाइम यो सहरी क्षेत्रहरूमा बढ्दो यो राइड सेयरिङ कम्पनीहरू, लजिस्टिक कम्पनीहरू र फुड डेलिभरी कम्पनी या पार्सल डेलिभरी कम्पनी जति पनि छन्, यो कम्पनीमा जति पनि सरहरू जोइन हुनुभएको छ उहाँहरूले अहिले एउटा बाध्यात्मक परिस्थितिमा काम गरिरहनु भएको छ, जहाँ चाहिँ आफ्नो पुरानो भेहिकल जसको माइलेज छैन, जसको चाहिँ तपाईँको 15 किलोमिटरभन्दा बढी दिँदैन तपाईँलाई माइलेज 1 लिटर तेलमा भनेपछि त्यो स्ट्रगलमा काम गरिरहनु भएको छ भने तपाईँले भन्नुभएको ठ्याक्कै एक्ज्याक्टली योभन्दा 3 महिना अगाडि तपाईँले मलाई यही कुरा सोध्नुभयो भए हामीले त्यो बारेमा सोचेका पनि थिएनौँ, किनभने हामीभन्दा अग्रज ठुल्ठुला कम्पनीले पनि यो बारेमा सोच्नु भएको थिएन।
ओके ओके।
हामी भर्खर नयाँ आउँदै गरेकोले हामी त्यो झन् रिस्की गेममा नजाउँ भन्ने सोचेका थियौँ। तर पछिल्लो समय परिवेश के बदलिँदैछ भने ठुल्ठुला कम्पनीहरूले हामीसँग अप्रोच गर्नु भएर यसमा सहकार्यता गरौँ, हाम्रो जति पनि राइडरहरू छ त्यो राइडरलाई इलेक्ट्रिफिकेसनतिर लगाउँ, बरु डाउन पेमेन्टको सर्टेन कुराहरू मिलाउँ, मेबी 10,000 हुनसक्छ या नहुनसक्छ, हजुरले भन्नुभएको पर डेमा जाउँ, जुन पर डेमा जाने हो भने तपाईँको कुनै पनि किस्ता मिस हुने चान्सेस पनि हुँदैन र तपाईँलाई हामी त्यसको एउटा असुरेन्स दिन्छौँ कि तपाईँको गाडी केही भइहाल्यो भने हामी त्यसको केही पाटोमा सम्हाल्छौँ हजुरलाई भन्ने एउटा विश्वासको वातावरण बन्दै गइरहेको छ। यो चाँडै नै तपाईँको यो फ्लोरमा आउन पनि सक्छ, नभए ढिलो चाँडो आउने नै कुरा हो यो, जस हामी त्यसमा लागि परेका छौँ।
तपाईँले अघि भन्नुभएको थियो नागरिकताको आधारमा पनि हामी फाइनेन्स गर्न तयार छौँ, यो पोलिसी के हो अलिकति बुझाइदिनुहोस् न।
एक्ज्याक्टली सेम हो सर, यसैको एउटा त्यो एउटा उग्र रूप हो। अझ उग्र रूपभन्दा यसलाई भनौँ, कुनै पनि व्यक्तिलाई तपाईँले यदि मानौँ तपाईँ आजको दिनमा 4 पाङ्ग्रे गाडी किन्दै जानुहुन्छ या 2 पाङ्ग्रे एउटा खाता तपाईँको हातमा खातामा पैसा छ, 3 लाख रुपियाँ क्यास छ। एकजना सरले मलाई बडो मजाले यो कुरा सुनाउनु भएको थियो, पोखराको एकजना सर आउनु भएको थियो होइन, तपाईँको क्यास छ तपाईँको 3 लाख रुपियाँ, उहाँ सरलाई सोरुममा राखेर चिया कफी खुवाइन्छ, सोरुमवालाले।
ओके।
तपाईँको फाइनेन्सको कस्टमर आएको छ, उसको ग्यारेन्टर छैन नि, उहाँलाई साइड लगाइन्छ, किनभने पहिले थाहा छ कि सोरुमवालालाई यसको फाइनेन्स हुनेवाला छैन र यसको इन्कम पनि देखिँदैन भनेर। त्यो भेदभाव किन? त्यो भेदभावको अन्त्य गर्न आएको छ तपाईँको बजार, जुन नागरिकताको आधारमा हो। तपाईँको त्यो भेदभाव जुन दिन हामीले दखल गरेर त्यसलाई चिर्छौँ, त्यो दिन तपाईँको बजारको जित भनेको तपाईँको बजारको कस्टमर हुन्छ, कम्पनीको होइन।
ओके
त्यो तपाईँको बजारको कस्टमरको जित हुन्छ।
ओके। फोर व्हिलरमा किन काम गर्न सकिरहनु भएको छैन?
अब फोर विलरमा सर अहिलेसम्म, अब पहिला टु विलरमै अलिकति आफ्नो एउटा राम्रो बेस बनाऊँ, यो बेस बनाइसकेपछि फोर विलरमा जाने त जाने, तर कहिले जाने भनेर अहिलेसम्म सोचिहालेको अवस्था थिएन। तर पछिल्लो घटनाक्रममा यो 10 दिनमा चाहिँ हामी फोर विलरमा विशेष गरी यो इलेक्ट्रिक भ्यान जुन चाहिँ आवत जावत यो रुटमा चल्छ, यो भ्यानहरूमा चाहिँ हामी लगानी गर्ने कि भनेर छलफल भइरहेको छ।
ओके
सायद मोरलेस हजुरले जुन भन्नुभएको छ नागरिकताकै आधारमा हामी फोर विलर इलेक्ट्रिक भ्यानमा चाँडै नै लगानी गर्दैछौँ। यसको लागि चाहिँ अब केही समय एउटा सानो कागजी कामले अड्किरहेको छ, त्यो पुरा भएपछि हामी चाँडै नै लन्च गर्छौँ।
ओके। श्याम सर, तपाईँको बजारबाट तपाईँले के बेनिफिट लिनु भएको छ, तपाईँको कम्पनीले के बेनिफिट लिइरहेछ?
यस्तो छ, उहाँहरूले अहिलेसम्म हामी सायद 1.5 वर्ष जस्तो भयो होला, एकदमै धेरै हामीले बेनिफिट लिन त सकेका छैनौँ। हुनसक्छ हाम्रै कारणले पनि हुनसक्छ, उहाँको कारणले। मैले अहिलेसम्म त एउटा स्कुटर मात्रै फाइनेन्सिङ गर्न सकेको छु होइन।
तपाईँले उहाँको त एउटा मात्रै गरिदिनु भएछ नि त एक वर्षमा, तपाईँले त कामै गर्नु भएको छैन भन्ने कुरा यहाँबाट प्रुफ हुन्छ।
होइन, दुईवटा कुरा हो। तपाईँले तपाईँको बजारको फाइनेन्सिङ जुन सहयोग छ, सहयोग मानौँ यसलाई, हामी नहुँदाखेरि उहाँले के पाइरहनु भएको थियो कसैबाट र हामी हुँदाखेरि के पाउनुभयो त? नहुनुभन्दा कानो मामा ठिक भने जस्तो अहिले केही सहयोग भएको छ, त्यसलाई एग्रेसन लेभलमा जान सकेका थिएनौँ, अब जाँदैछौँ, अब जाँदैछौँ।
ओके श्याम सर, यो नेपालमा कति पैसाबाट फोर व्हिलरको स्टार्ट हुन्छ किन्नु पऱ्यो भने, टु व्हिलरको कति पैसाबाट स्टार्ट हुन्छ र कति पर्सेन्ट मान्छे फाइनेन्सको लागि आउँछन्, कति पर्सेन्ट मान्छे एक्सचेन्जको लागि आउँछन् र कति पर्सेन्ट मान्छे क्यासमा किन्न आउँछन्, यसको बारेमा तपाईँले भन्नुपर्छ आज।
होइन, यस्तो छ, यस्तो छ, टु विलरको कुरा गर्नुपर्दा पैसाभन्दा पनि रुपियाँबाट सुरु हुन्छ तपाईँको। यस्तो छ, टु विलर भन्दाखेरि फेरि साइकल, हामीले त इलेक्ट्रिक साइकलको पनि तपाईँको उ गर्छौँ, अनि इलेक्ट्रिक स्कुटर पनि गर्छौँ, इलेक्ट्रिक बाइक पनि गर्छौँ होइन।
इलेक्ट्रिक स्कुटरको कुरा गरिरहेको छु मैले। ओके,
इलेक्ट्रिक स्कुटर त तपाईँको नेपाली मार्केटमा 1,15,000देखि नै स्टार्ट हुन्छ। लिड एसिड ब्याट्रीमा 60 to 70 kilometre जाने तपाईँको 1,15,000देखि स्टार्टिङ छ भने त्यो त अब रेन्ज त धेरै माथिसम्म पनि छ, 6-8 लाखका पनि छन्, 7 लाखका पनि छन् होइन। फोर विलरको कुरा गर्नुहुन्छ भने मेरो विचारमा 14-15 लाखदेखि स्टार्टिङ छ।
टु व्हिलरको कुरा गरिहालेँ, ग्राहकले कुन स्कुटरलाई चाहिँ राम्रो स्कुटर मानेर किन्ने त? कन्फ्युजन छ, यति धेरै ब्रान्ड छन्, कुन ब्रान्ड चाहिँ लङ टर्मसम्म तपाईँको वारेन्टी दिन्छ, लङ टर्मसम्म ब्याट्री टिकाउ छ, लङ टर्मसम्म सर्भिस एभाइलेबल छ, कसरी फाइन्ड आउट गर्ने?
हो। हो, अब यो चाहिँ तपाईँले आफैले क्वेसनमा यसको एन्सर रहेको छ। तपाईँको ब्याट्री हामीले चाहिँ अलिकति कस्तो छ भने नेपालीहरूको चाहिँ सेलेक्सन गर्ने तरिका अलिकति त्यो प्रोसिड्युर चाहिँ उहाँहरूले फलो गर्नुहुन्न। कुनै पनि स्कुटर किन्नु छ भने उहाँहरूले चाहिँ मार्केटमा गएर टेस्ट राइड गर्ने, चलाएर हेर्ने, उकालो तान्छ कि तान्दैन, डबल लोड बसेर चाहिँ बस्दाखेरि तान्छ कि तान्दैन, त्यसपछि तपाईँको त्यसको टच एन्ड फिल गरेर तपाईँको बिल्ड क्वालिटी कस्तो छ के छ त्यो हामीले हेर्दैनौँ। हो, एक तहले मार्केटमा चाहिँ तपाईँको एडले अथवा त्यो एडभर्टिजमेन्टले इन्फ्लुएन्स गरेर जाने जमात र त्यो हामी कतिपय यामा अथवा टिभीएस अथवा कुनै पनि ब्रान्डमा जाँदाखेरि हामी टेस्ट राइड गर्दैनौँ। तपाईँ 50 लाखको गाडी किन्न जाँदै हुनुहुन्छ, टेस्ट राइड गरेर हेर्नुहुन्न कि तपाईँको चाहिँ कति उकालो तान्छ कि तान्दैन। त्यो एउटा हाम्रो चाहिँ अलिकति गलत परम्परा छ। किन भन्दाखेरि हामीले चाहिँ दसौँ वर्ष चढ्ने अथवा स्कुटर अथवा बाइक अथवा तपाईँको गाडी किनिरहेछौँ भने एटलिस्ट टेस्ट राइड गर्न चाहिँ हामीले चाहिँ सबैलाई सजेस्ट गर्छौँ। टेस्ट राइड चाहिँ एउटा गर्नै पर्ने हुन्छ। र कस्तो खाले किन्ने भन्दाखेरि चाहिँ तपाईँको कम्पनीको इस्ट्याब्लिसमेन्ट कस्तो ग्रुपले नेपालमा ल्याइरहेछ, कति वर्षदेखि उसले चाहिँ बिजनेस गरिरहेछ यो फिल्डमा होइन, तपाईँको त्यसपछि प्रडक्ट क्वालिटी, त्यसको प्रडक्टको हिस्ट्री के हो, कति चाहिँ यसले चाहिँ मास प्रडक्सन गरिरहेछ, वर्ल्ड वाइड कति बिक्री भइरहेछ, त्यो कुराहरू चाहिँ अलिकति एनालाइज गर्नुपर्ने हुन्छ। र धेरै कुराहरू इन्टरनेटमा पनि अभाइलेबल हुन्छन् होइन। कुनै ब्रान्डेड प्रडक्टहरूको चाहिँ ब्याट्रीको क्यापासिटी के हो, त्यसको चाहिँ मोटरको क्यापासिटी के हो, त्यो कुराहरू धेरै कुरा डिटेल चाहिँ इन्टरनेटमा पनि राखिदिएको हुन्छ र त्यो कुराहरू आफूले एकचोटि अक्वायर गरेर त्यसपछि चाहिँ अनि गएर सोरुममा भिजिट गर्ने, कुरा गर्ने, अलिक डिटेलमा बस्ने, के छ उहाँहरूको प्लान, उहाँहरूको भिजन, कतिसम्म चाहिँ उहाँहरूको चाहिँ सेल्सको टार्गेट छ, बेच्ने प्लान के छ, कति लङ रनको बिजनेस उहाँहरूको प्लानिङ छ, त्यो कुराहरू चाहिँ अलि अलि डिटेलमा अलिकति ध्यान दिएर गऱ्यो भने ग्राहकले गर्नु पर्यो।
ग्राहकले गर्नु पर्यो। केही दिन अगाडि नेपालमै एउटा इलेक्ट्रिक कारमा आगो लागि भयो।
हो।
के कारणले इलेक्ट्रिक कारमा आगो लागि भएको? कमर्सियल थियो अथवा कुनै अप्रिय त्यो अकस्मात भएको घटना हो? यसमा तपाईँ इन्जिनियर पनि हुनुहुन्छ, तपाईँले प्रश्न पार्नुपर्छ आज हाम्रा आदरणीय दर्शकहरूलाई।
यस हो, यो यस्तो हुन्छ, अब बिजनेस फटर्निटीमा धेरै कुराहरू हुन्छन् होइन, त्यसमा चाहिँ अब सबै कुरा बाहिर मार्केटमा आएको कुरा सत्य हुन्छन् भन्ने अथवा त्यो सत्य कुरा बाहिर ल्याइन्छन् भन्ने कुराहरू चाहिँ भन्न सकिन्न। म आफू इन्जिनियरको हिसाबले त्यो फिल्डमा 10-12 वर्ष काम गरेको हिसाबले चाहिँ भन्नुपर्दाखेरि त्यो प्रडक्ट फेलियर थिएन, प्रडक्टको प्रब्लम होइन। किन भन्दाखेरि प्रडक्ट प्रब्लम हो भने त्यो ब्याट्रीबाट स्टार्ट हुन्छ। त्यो त उहाँले चाहिँ तपाईँको घरको मल्टिप्लग ल्याएर मल्टिप्लगबाट जोडेर त्यो टायरको साइडबाट चाहिँ त्यो आगो फैलिएको त्यो एउटा अध्ययनले देखाएको छ। त्यो भन्नुको मतलब के हो भन्दाखेरि स्पार्किङ भयो, गाडीमा स्पार्किङ भयो। किन भन्दाखेरि हाई करेन्ट लिएर हुन्छ, त्यो भनेको गाडीको फल्ट होइन क्या, तपाईँले कस्तो खालको वायरिङ युज गरेर राख्नु भएको छ, कस्तो खालको प्लग युज गरेर राख्नु भएको छ, त्यसमा पनि डिपेन्ड गर्छ। त्यसले गर्दाखेरि चाहिँ जस्तो तपाईँको हाई भोल्टेज हाई करेन्ट लिने 20 एम्पियर 50 एम्पियरको करेन्ट लिएर हुन्छ त्यो गाडीहरूले, तपाईँको त्यो हाई भोल्टेज हाई करेन्टको चाहिँ विद्युत प्रवाह हुने चाहिँ वायरिङ चाहिँ पातलो भइदियो भने तपाईँको त्यसमा स्पार्किङ हुने, आगो लाग्ने अथवा त्यो चाहिँ जल्ने समस्याहरू हुन्छन्। त्यो भेहिकलको प्राइमेरीली भेहिकलको फल्ट भन्दाखेरि पनि चार्जिङ हामी चाहिँ कतिको होसियारीपूर्वक कतिको ध्यानपूर्वक चाहिँ हामीले चाहिँ त्यसलाई एनालाइज गरेर चाहिँ चार्ज गर्न सकेका छौँ, त्यो कुराहरूमा चाहिँ डिपेन्ड हुने पनि कुरा हो। हुनसक्ला कम्पनीको चाहिँ के मात्रै दोष हुनसक्छ भने उसले चाहिँ कस्टमरलाई चाहिँ यो चाहिँ हाई करेन्ट फ्लो हुने पार्ट हो, त्यही भएर यसलाई चाहिँ ध्यान दिएर गर्नु होला है, मोटो तार राख्नु होला है, मल्टिप्लग राख्दाखेरि यस्तो खाले राख्नुहोस्।
तारकै कारणले, मल्टिप्लगकै कारणले आगो लागि भएको हो त?
हो, त्यो डेफिनेटली त्यो गाडी प्रडक्टमा फेलियर मैले मान्दिनँ त्यसलाई।
ओके, अर्को क्वेसन जोडिहालेँ, ब्याट्री फास्ट चार्जिङ गर्दाखेरि ब्याट्री चाँडै डेड हुन्छ भन्ने एउटा ग्राहकहरूको भनाइ छ, विज्ञहरूको पनि भनाइ छ, कि यो सत्य हो?
यो चाहिँ डिपेन्ड गर्छ है। अब तपाईँको पहिला पहिला चाहिँ प्रडक्ट क्वालिटी अथवा ब्याट्रीको क्वालिटी चाहिँ कस्तो हुन्थ्यो भने फास्ट चार्जिङ गर्दाखेरि तपाईँको चाहिँ अलिकति ब्याट्रीको सेल्सहरू चाहिँ डेड हुने, चाँडै ब्याट्री लाइफ कम हुने भन्ने चाहिँ एउटा थियो। तर अहिले चाहिँ अलिकति डेभलपमेन्ट यो चाहिँ टेक्नोलोजीमा एडभान्समेन्ट भइसकेको छ। फास्ट चार्जिङ गर्दैमा चाहिँ ब्याट्री नै बिग्रिहाल्ने भन्ने चाहिँ हुँदैन। तर डेफिनेटली तपाईँको कस्तो हुन्छ भने तपाईँले यो चाहिँ हामीले चाहिँ केमा कोरिलेट गर्न सक्छौँ भने तपाईँ बसेर आरामले खानु होइन, तपाईँलाई चपाई चपाई खानु र तपाईँको हतार हतार गरेर चाहिँ, किन भन्दाखेरि चाहिँ फास्ट चार्जिङ भनेको हतार हतार गाडीले खाएको जस्तो हो क्या।
ओके
त्यो भनेको चाहिँ एकदमै तपाईँको आधा घन्टामा फुलफिल हुन 100% फुलफिल गर्न खोजे जस्तो हो। त्यही भएर डेफिनेटली त्यो फरक चाहिँ पर्छ। अहिलेको नयाँ टेक्नोलोजी होइन मा चाहिँ त्यति धेरै पनि ब्याट्री लाइफमा फरक पर्दैन, चार्जिङ साइकलमा डेफिनेटली फरक पर्छ, तर ब्याट्री फास्ट चार्जिङ गर्दैमा बिग्रिन्छ नै भन्ने चाहिँ अबको समय चाहिँ रहेन।
ओके, धेरै ग्राहकहरूको एउटा क्वेसन छ, फोर व्हिलरको ब्याट्री 8 वर्षको वारेन्टी, टु व्हिलर इलेक्ट्रिक स्कुटरको ब्याट्री 2 वर्षको वारेन्टी, के 8 वर्षभन्दा बढी त्यो ब्याट्री टिक्न सक्दैन फोर व्हिलरमा, र टु व्हिलरमा 2 वर्षभन्दा बढी त्यो ब्याट्री टिक्न सक्दैन? त्यसपछि ब्याट्री किन्नु पऱ्यो भने धेरै नै महँगो छ भन्ने आम दर्शक महानुभावहरूको गुनासो छ। यसमा तपाईँले आज प्रश्न पार्नुपर्ने हुन्छ।
हो, अब होइन ब्याट्री टिक्न सक्दैन होइन, वारेन्टी हुन त डिफ्रेन्ट म्यानुफ्याक्चररको डिफ्रेन्ट तपाईँको त्यो वारेन्टी पोलिसिजहरू हुन्छ होइन, त्यसमा चाहिँ 8 वर्ष अथवा 2 वर्षभन्दा ब्याट्री नटिक्ने भन्ने हुँदैन। हामीले चाहिँ जस्तो गाडीमा 5 वर्षको मात्रै रिप्लेसमेन्ट ग्यारेन्टी दिन्छौँ मात्रै, हामीले त रिप्लेसमेन्ट ग्यारेन्टी वारेन्टी whatever त्यो रिप्लेस नै गरिदिन्छ भने हाम्रो पोलिसीको कुरा गर्नुहुन्छ भने 80% त्यो ब्याट्रीको हेल्थ होइन, जसरी आइफोनमा हामीले ब्याट्री हेल्थ हेर्न सक्छौँ नि, त्यो हामीले हाम्रो गाडीमा पनि ब्याट्रीको हेल्थ हेर्न सक्छौँ। ब्याट्रीको हेल्थ 80% भन्दा डाउन भयो भने हामी ब्याट्री रिप्लेस गरिदिन्छौँ भन्छौँ। र म्याक्सिमम् म्यानुफ्याक्चररहरूको त्यही नै हो, ब्याट्रीको हेल्थ चाहिँ वारेन्टी दिएको पिरियडभन्दा चाहिँ 80%भन्दा कम भयो, कसैको होला, कसैले 5 वर्ष पनि दिइराख्नु भएको छ टु विलरको केसमा, उहाँहरूले चाहिँ 70%को राख्नु भएको छ, 70%भन्दा कम हेल्थ भयो भने चाहिँ हामी रिप्लेस गरिदिन्छौँ अथवा रिपेयर गरिदिन्छौँ भनेर भन्नुहुन्छ।
ओके
त्यो डिफ्रेन्ट पोलिसिज हुन्छ। त्यो 80% पर्फर्मेन्स डाउन हुने हो, त्यसले चाहिँ तपाईँको गाडी ब्याट्री कामै नलाग्ने र गाडी नै नचल्ने भोलिदेखि भन्ने होइन, त्यसले चाहिँ रेन्ज कम दिने हो।
ओके
अहिले 200 किलोमिटर दिने गाडीले भोलि गएर 80% हुँदाखेरि तपाईँको 160 किलोमिटर एटलिस्ट त्यसले दिन सक्छ भन्ने त्यो बुझाइ हो।
ओके ओके। अब प्रश्न सोध्न चाहन्छु तपाईँको बजारका फाउन्डरलाई, सुशील सर, तपाईँले कम्पनी आफूले कमाउन खोल्नुभयो कि जनतालाई सेवा दिन खोल्नुभयो?
हजुर सर, व्यवसाय कमाउनलाई नै खोल्ने हो कुनै पनि व्यवसाय।
जनतालाई मारेर तपाईँले कमाउन पाउनुहुन्न नि।
दुईवटा कुरा, जनता मरिरहेछ कि छैन भन्ने कुरा एउटा कुरा, तपाईँको बजार आएर मर्या हो कि तपाईँ बजार आउँदाखेरि उहाँहरूले त्यो पर्चेजको लागि त्यो एक्सेस, इजी एक्सेस पाउनु भएको हो। यदि मरिरहेको
तपाईँले अन्नेसरी सर्भिस चार्ज र इन्ट्रेस्ट लिइरहनु भएको छ भन्ने कुरा गलत हो कि सत्य हो? अघि पनि मैले क्वेसन सोधेको थिएँ।
होइन, त्यो त अघि पनि मैले हजुरलाई एन्सर दिइहालेँ, हामी राष्ट्र ब्याङ्कको गाइडलाइनभन्दा बाहिर जाँदैनौँ। त्यो भनेको मतलब 18%भन्दा बिलो काम गर्छौँ।
ओके
र हाम्रो स्किम हेर्नुभयो भने तपाईँले अहिले नेपालमा चलिआएको जुनसुकै कम्पनीमा भन्दा हामीले हरेक महिना बेटर स्किम दिन्छौँ। कुनै पनि कम्पनीले 0% स्किम तपाईँको डाउन पेमेन्ट 50%मा दिइरहेछ भने हामी 100% फाइनेन्समा पनि 0% स्किम दिइरहेछौँ। अनि त्यो स्किममा हजुरलाई कहाँ कम्प्याटिबल हुन्छ तपाईँले त्यो सर्भिस लिने हो, होइन?
ओके, हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तिममा छौँ।
अब यस्तो छ, तपाईँको बजार 1.5 वर्षदेखि अनवरत रूपमा यो फिल्डमा लागि परेको छ। यदि दर्शकको माया, कस्टमरको माया र हाम्रो भ्यालु नहुने हो भने आज यो दिन आउँदैन थियो कि म यहाँ तपाईँको अगाडि बसिरहँ भन्ने चाहिँ केही दम छ, कस्टमरलाई यो कुरा चाहिएको छ भन्ने कुरा हो।
ओके,
अझै मैले हजुरलाई रिभिलै गरेँ, नागरिकताको आधारमा हामी चाँडै नै इलेक्ट्रिक भेहिकल दिँदैछौँ भनेपछि यति सजिलो, एकदम एकदम यो यतिको मैले गर्न सक्ने हो भने तपाईँले भन्नुभएको सायद तपाईँको बजारमा भिड लाग्छ सर।
यो सबै जनताको लागि गुड न्युज हो।
एनटिसीको कुनै बेला तपाईँको टेलिकमको त तपाईँको एनटिसीको सिम कार्ड लिनलाई 3 बजीदेखि राति लाइन बस्नु पर्थ्यो नि, त्यो दिन आउनलाई धेरै टाढा छैन जस्तो लाग्छ तपाईँको बजारको अफिसमा।
Okay, thank you so much कार्यक्रममा आइदिनु भयो। श्याम सर, कार्यक्रमको अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म त त्यही भन्छु, म त इभी अभियन्ता पनि हो, इभीको विषयमा धेरै वर्षदेखि बोल्दै आइरहेको छु र नेपालकै लागि चाहिने भनेको विद्युतीय सवारी साधन हो, इभी हो। त्यसमा पनि पब्लिक भेहिकलहरू हुन् नेपालको लागि अझै चाहिने भनेको। अब त्यो अहिले चाहिँ त्यो गभर्मेन्ट सपोर्ट बिना अलि त्यति पोसिबल भएन भने पनि तपाईँले जहाँ हरसम्भव हुनसक्छ इभी प्रयोग गर्नुहोस्, इलेक्ट्रिक भेहिकलमा जानुहोस्। किन भन्दाखेरि नेपालमा आफै विद्युत यत्रो प्रड्युस भइरहेछ, 5 रुपियाँमा 3 रुपियाँमा अरू देशमा बेच्नु जरुरी छैन। हामी आफै ग्राहक चाहिँ विद्युतले चाहिँ चार्ज गरेर 11 रुपियाँ तिरेर भए पनि हामी चार्ज गरेर चलाउन चाहिँ हामी रेडी छौँ।
ओके
हाम्रो ग्राहकहरू रेडी हुनुहुन्छ, हामी सबै रेडी छौँ। विद्युतीय सवारी साधनको प्रयोग गरौँ, यसलाई बढावा दिउँ, त्यही नै भन्छु म त अहिले पनि।
ओके, आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ how to make Nepal कार्यक्रममा र यतिखेर हाम्रो माझमा गेस्टहरू हुनुहुन्थ्यो तपाईँको बजारका फाउन्डर मिस्टर सुशील सङ्ग्रौला, त्यस्तै हेनरी कारका म्यानेजिङ डिरेक्टर मिस्टर श्याम सापकोटा। यो देशमा इलेक्ट्रिक भेहिकललाई प्रमोट गर्नको लागि उहाँहरूले ठुलो योगदान दिइरहनु भएको छ, दिनरात मेहनत गरिरहनु भएको छ, ग्रिन सिटी क्लिन सिटी बनाउनुपर्छ भनेर लागि परिरहनु भएको छ। वातावरणलाई स्वस्थ बनाउनको लागि, यो देशको करोडौँ रुपियाँ पैसा बचाउनको लागि उहाँहरूको योगदान ठुलो छ। हो, यस्तै योगदान दिने विशिष्ट व्यक्तिहरू लिएर पुनः अर्को कार्यक्रममा भेटिनेछु। अहिले भने तपाईँको साथबाट एनके शरद बिदा हुन्छु। हस्त नमस्कार।